लाखौं वर्ष पहिले पृथ्वी अहिलेको जस्तो सुरक्षित थिएन। न त सहर थिए, न त हतियार। एउटा यस्तो समय थियो जहाँ मानिस हुनुको अर्थ नै हरेक पल मृत्युसँग लड्नु थियो। के तपाईले कहिले सोच्नु भएको छ, हाम्रा पुर्खाहरूले ती विशाल हात्ती जत्रा म्यामथ, हिंस्रक बाघ र कठ्याङ्ग्रिने जाडोको सामना कसरी गरे होलान्? कसरी एउटा बाँदर जस्तो देखिने जीव आज ब्रह्माण्ड जित्ने होमोसेपियन्स बन्यो? आजको यस भिडियोमा हामी मानव जातिको त्यो रगत र पसिनाले लेखिएको इतिहासको यात्रा गर्नेछौँ, जहाँ बाँच्नु नै सबैभन्दा ठूलो विजय थियो। साथीहरू, करिब 60देखि 70 लाख वर्ष पहिले हाम्रो कथा सुरु हुन्छ अफ्रिकाको घना जङ्गलबाट। सुरुमा हाम्रा पुर्खाहरू रुखमै बस्ने गर्थे। उनीहरूको मुख्य खाना फलफूल र कन्दमूल थियो। तर प्रकृतिले बिस्तारै एउटा ठूलो चाल चल्यो। जलवायु परिवर्तनका कारण वर्षा कम हुन थाल्यो र अफ्रिकाका घना जङ्गलहरू बिस्तारै घाँसे मैदानमा परिणत हुन थाले। जब रुखहरू टाढा टाढा भए, हाम्रा पुर्खाहरूले जमिनमा ओर्लिनुको विकल्प देखेनन्। जमिनमा अग्लो घाँसमा टाढासम्म सिकारी जनावरहरू हेर्नका लागि उनीहरू पछाडिका दुई खुट्टामा उभिन थाले। दुई खुट्टामा उभिनु हाम्रो इतिहासको पहिलो क्रान्ति थियो। अब हाम्रा हातहरू हतियार र औजार समात्न स्वतन्त्र भए। मानव इतिहासको सुरुमा हामी सिकारी थिएनौँ। हामीसँग न त सिंहको जस्तो नङ्ग्रा थियो, न त हात्तीको जस्तो शक्ति। हामी केवल बुद्धिको भरमा थियौँ। फलफूल र कन्दमूल पनि बिस्तारै अभाव हुन थालेपछि सुरुमा हामी अरू जनावरले खाएर छोडेको हड्डीभित्रको मासी खान्थ्यौँ। यही उच्च प्रोटिनयुक्त आहारले हाम्रो मस्तिष्कको विकासमा इन्धनको काम गर्यो। करिब 25 लाख वर्ष पहिले हाम्रा पुर्खाहरू, विशेष गरी होमो हबिलिसले प्रकृतिमा उपलब्ध ढुङ्गाहरूलाई सामान्य रूपमा मात्र प्रयोग नगरी तिनलाई आकार दिन थाले। यो मानव इतिहासको पहिलो प्राविधिक क्रान्ति थियो। मानिसले दुईवटा ढुङ्गालाई एकअर्कामा जुधाएर त्यसबाट निस्कने फ्लेक्सलाई धारिलो हतियारको रूपमा प्रयोग गर्न सिक्यो। यसलाई ओल्डोवान प्रविधि भनिन्छ। यी धारिलो ढुङ्गाहरूले जनावरको छाला काट्न, मासु काट्न र कडा जराहरू खन्न सजिलो बनायो। यसले मानिसको आहारमा प्रोटिनको मात्रा बढायो, जसले अन्ततः मस्तिष्कको विकासमा मद्दत पुर्यायो। बिस्तारै हामीले ढुङ्गाका भाला र तीर बनाउन थाल्यौँ र समूहमा मिलेर शिकार गर्न सिक्यौँ। करिब 15देखि 20 लाख वर्ष पहिले मानव इतिहासको सबैभन्दा ठूलो मोड आगो थियो। आगोको आविष्कार मानव जातिको सबैभन्दा ठूलो विजय मानिन्छ। सुरुमा मानिसले जङ्गलमा लागेको डढेलो वा चट्याङबाट सल्किएको आगोलाई एउटा डरलाग्दो प्राकृतिक शक्तिको रूपमा मात्र देख्यो। बिस्तारै मानिसले आगोलाई गुफामा ल्याएर जोगाएर राख्न सिक्यो। यसले जाडोबाट बचाउन, हिंस्रक जनावरलाई भगाउन र रातको समयमा उज्यालो दिन मद्दत गर्यो। पछि दुईवटा चकमक ढुङ्गा रगडेर वा काठका टुक्राहरूलाई घर्षण गराएर आगो निकाल्ने कला, फायर मेकिङ विकास भयो। आगोमा पोलेको मासु खान थालेपछि पाचन प्रक्रिया सहज भयो र मानिसको शरीरमा ऊर्जाको नयाँ स्रोत थपियो। यसले गर्दा मानिसको बङ्गारा र दाँतको बनावटमा समेत परिवर्तन आयो। सुरुमा आदिम मानवले आगोलाई एउटा भयानक शत्रुको रूपमा मात्र चिन्थ्यो। जङ्गलमा डढेलो लाग्दा वा चट्याङ परेर रुखमा आगो सल्कदा उनीहरू अन्य जनावर जस्तै डराएर भाग्थे। तर पछि उनीहरूले केही अनौठा कुराहरू देखे। आगोले जाडोमा न्यानो दिन्छ। हिंस्रक जनावरहरू आगोबाट डराउँछन्। आगोमा जलेर मरेका जनावरको मासु काँचो भन्दा स्वादिलो र नरम हुन्छ। यही अवलोकनले मानिसलाई आगोलाई नियन्त्रण गर्ने विचार दियो। सुरुमा मानिसले आगो बाल्न जान्दैनथ्यो, तर जोगाउन जान्थ्यो। प्रकृतिमा लागेको डढेलोबाट एउटा बलिरहेको दाउरा वा अङ्गार ल्याएर उनीहरूले गुफामा आगोलाई महिनौसम्म निभ्न दिँदैनथे। 2400 घण्टा कसै न कसैले आगोको कुरुवा बस्नु पर्थ्यो। पछि दुईवटा चकमक ढुङ्गा, फ्लिन्ट एक अर्कामा ठोक्काएर निस्कने झिल्काबाट वा काठका दुई टुक्रालाई तीव्र गतिमा घर्षण गराएर फ्रिक्सन आगो निकाल्ने कला विकास भयो। यो प्रविधिको विकासले मानिसलाई जहाँसुकै र जतिबेला पनि आगो बाल्ने स्वतन्त्रता दियो। आगोको सबैभन्दा ठूलो प्रभाव मानिसको खानपानमा पर्यो। आगोमा मासु वा जराहरू पोलेर वा पकाएर खान थालेपछि ती नरम र सजिलै पच्ने भए। काँचो मासु चपाउन र पचाउन शरीरको धेरै ऊर्जा खर्च हुन्थ्यो। पकाएको खाना खाँदा थोरै ऊर्जामा धेरै क्यालोरी प्राप्त हुन थाल्यो। उच्च प्रोटिन र क्यालोरीयुक्त पकाएको खानाले मानिसको मस्तिष्कको आकार बढ्न मद्दत गर्यो। साथै धेरै चपाउनु नपर्ने भएकाले ठूला बङ्गारा र दाँतहरू साना हुँदै गए, जसले गर्दा मानिसको अनुहारको बनावटमा पनि सुधार आयो। आगोले मानिसको सामाजिक जीवनमा ठूलो परिवर्तन ल्यायो। गुफाको ढोकामा आगो बालेर सुत्दा बाघ, भालु वा सिंह जस्ता जनावरहरू भित्र आउन डराउँथे। यसले मानिसलाई ढुक्कसँग सुत्ने वातावरण दियो। सूर्य अस्ताएपछि संसार अन्धकार हुन्थ्यो, तर आगोले रातलाई पनि उज्यालो बनायो। मानिसहरू आगोको वरिपरि बसेर कुराकानी गर्ने, कथा सुनाउने र योजना बनाउने गर्न थाले। यसले नै भाषा र संस्कृतिको जग बसाल्यो।
आगोको तातोले गर्दा मानिसहरू धेरै चिसो ठाउँहरूमा पनि बस्न सक्ने भए, जसले गर्दा मानव बस्ती पृथ्वीको विभिन्न कुनासम्म फैलिन सक्यो। आगो केवल खाना पकाउन मात्र सीमित रहेन, यसले भविष्यका सबै प्रविधिको ढोका खोल्यो। आगोमा तताएर काठका भालाहरूलाई कडा बनाउन थालियो। पछि आगोको प्रयोग गरेर नै तामा, काँस र फलाम जस्ता धातुहरू पगाल्न सम्भव भयो, जसले आधुनिक इन्जिनियरिङको बाटो खनायो। मानवशास्त्रीहरूका अनुसार यदि मानिसले आगोमा खाना पकाउन नसिकेको भए हामीले हाम्रो ठूलो मस्तिष्कलाई आवश्यक पर्ने ऊर्जा पाउनका लागि दिनको 9 देखि 10 घण्टासम्म खाना चपाइरहनु पर्ने थियो। आदिम मानव एक्लै शक्तिशाली थिएन, तर उसले समूहको शक्ति चिन्यो। विशेष गरी हिमयुगको समयमा विशालकाय म्यामथ जस्ता जनावरहरूको शिकार गर्नु एउटा ठूलो चुनौती र उपलब्धि थियो। एउटा म्यामथलाई मार्न दर्जनौं मानिसहरूको सहकार्य आवश्यक हुन्थ्यो। यसका लागि उनीहरूले साङ्केतिक भाषा र योजना बनाउन थाले। कसैले जनावरलाई लखेट्ने, कसैले खाडलमा पार्ने र कसैले हतियार प्रहार गर्ने काम बाँडफाँड हुन्थ्यो। एउटा म्यामथको शिकारबाट महिनौसम्म पुग्ने मासु मात्र होइन, त्यसको हाडबाट हतियार र दाँतबाट गहना वा कलाकृति बनाइन्थ्यो। यसले मानव समुदायमा सामाजिक एकता र नेतृत्वको भावना विकास गर्यो। त्यति बेला मानिसहरू केवल आवाज र इसाराले कुरा गर्थे, तर जब मस्तिष्क विकसित भयो र समूहमा बस्न थालियो, संवादको आवश्यकता बढ्यो। आगोको वरिपरि बस्दा, शिकारको योजना बुन्दा वा खतराको सङ्केत दिँदा बिस्तारै जटिल ध्वनिहरू भाषामा परिणत भए। यसैले गर्दा हामीले एउटा पुस्ताको ज्ञान अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्यौँ। करिब 26 लाख वर्ष पहिलेदेखि 11,000 वर्ष पहिलेसम्म, जब पृथ्वीको तापक्रम घट्यो र विशाल हिउँका तहहरूले जमिन ढाक्यो, धेरै जीवहरू लोप भए। तर मानिसले हार मानेन। हामीले जनावरको छालालाई सिएर लुगा बनाउन र लगाउन सिक्यौँ, जसले गर्दा चिसोमा पनि हामी बाँच्न सफल भयौँ। हड्डीको सियो र धागोको आविष्कार गर्यौँ। समूहमा मिलेर विशाल म्यामथहरूको शिकार गर्यौँ। यो समय सहयोगको चरम परीक्षा थियो। पृथ्वीमा हामी मात्र मानव थिएनौँ। युरोप र एसियामा नियान्डरथलहरू थिए, जो हामीभन्दा बलिया र ठूला थिए। तर करिब 40,000 वर्ष पहिले उनीहरू लोप भए, किनकि वैज्ञानिकहरू भन्छन् होमोसेपियन्ससँग कल्पना शक्ति र ठूलो सामाजिक सञ्जाल थियो। हामी हजारौंको समूहमा मिलेर काम गर्न सक्थ्यौँ, जबकि नियान्डरथलहरू साना समूहमा मात्र सीमित थिए। हामीले भाषा र कथाको माध्यमले एकता कायम गर्यौँ। नियान्डरथलहरूको शरीर ठूला भएको कारण, खानाको अभाव र पृथ्वीमा अडिनुको लागि प्रतिकूल वातावरणको कारण उनीहरू बिस्तारै लोप भए। हामीले अब नदेखिएको कुराको पनि कल्पना गर्न थाल्यौँ। देवी देवता कथा र भविष्यको योजना बनाउन थाल्यौँ। गुफाका भित्तामा कोरिएका ती चित्रहरू केवल कला होइनन्, ती हाम्रा पुर्खाहरूको हामी यहाँ थियौँ भन्ने गौरवपूर्ण इतिहास हुन्। करिब 12,000 वर्ष पहिले पृथ्वीको तापक्रममा परिवर्तन आएपछि मानिसले एउटा क्रान्तिकारी कुरा पत्ता लगायो। बिउबाट बिरुवा उम्रिन्छ। यसलाई नियोलिथिक क्रान्ति भनिन्छ। यसअघि मानिस खानाको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा भौतारिनु पर्थ्यो। जब उसले खेती गर्न सिक्यो, उसले नदी किनारका उर्वर भूमिमा स्थायी घर बनाएर बस्न थाल्यो। गहुँ, जौ र धान जस्ता अन्न उब्जाउन थालेपछि भोकमरीको डर कम भयो। बढी भएको अन्न सञ्चय गर्ने प्रथा बस्यो, जसले गर्दा मानिसले अन्य रचनात्मक काम जस्तै माटोका भाँडा बनाउने, बुन्ने काममा समय दिन पायो। मानव र प्रकृति बीचको नयाँ सम्बन्ध। खेतीपातीसँगै मानिसले जङ्गली जनावरहरूलाई नियन्त्रणमा राख्न र पाल्न थाल्यो। यो मानिसले प्रकृतिलाई आफ्नो अनुकूल बनाउने अर्को महत्त्वपूर्ण कदम थियो। सम्भवतः कुकुर नै मानिसले पालेको पहिलो जनावर थियो, जसले शिकार र सुरक्षामा मद्दत गर्यो। गाई, भैँसी, भेडा र बाख्रा पाल्न थालेपछि मानिसले मासुका साथै दुध, ऊन र छाला प्राप्त गर्न थाल्यो। गोरु र घोडा जस्ता जनावरलाई भारी बोक्न र खेत जोत्न प्रयोग गरियो। पशुपालन र कृषिको संयोजनले नै गाउँ र पछि सहरहरूको निर्माण भयो। यसैले श्रम विभाजन, व्यापार र आधुनिक अर्थतन्त्रको जग बसाल्यो। ढुङ्गादेखि फलामसम्म जब मानिस एक ठाउँमा स्थिर भयो, उसले प्रविधिमा ठूलो प्रगति गर्यो। साथीहरू, आज हामी एयर कन्डिसन कोठामा बसेर यो भिडियो हेरिरहँदा ती पुर्खाहरूलाई बिर्सनु हुँदैन जसले भोकमरी, रोग र जङ्गली जनावरसँग लडेर हाम्रो लागि यो बाटो बनाए। हामी उनीहरूकै डिएनए बोकेर हिँडिरहेका छौँ। हामी सङ्घर्षका उपज हौँ। अफ्रिकाको जङ्गलबाट सुरु भएको त्यो दुई खुट्टाको यात्रा आज मङ्गल ग्रहसम्म पुग्ने तयारीमा छ। तपाईँलाई मानव इतिहासको यो यात्रा कस्तो लाग्यो? के तपाईँलाई लाग्छ हामी अझै पनि त्यस्तै सङ्घर्ष गरिरहेका छौँ? तल कमेन्ट गर्नुहोस् र यस्तै ऐतिहासिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।